यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Sikkim Darjeeling एकीकरण मञ्चले आफ्नो मुद्दालाई छोडेको छैन। मञ्चले आफ्नो विचारधारालाई अघि बढाउँदै सहरदेखि गाउँ बेसीसम्म जनतालाई जागृत गराउँदै आइरहेको छ। यसै क्रममा मञ्चको एक भेटघाट कार्यक्रम कालेबुङमा आज सम्पन्न भयो। कार्यक्रमपछि मञ्चका कालेबुङ जिल्ला संयोजक प्रदीप योन्जनले आजको भेटघाट कार्यक्रमको बारेमा जानकारी दिएका छन् भने मञ्चका अर्का संयोजक सुमन दर्नालले बताएअनुसार बङ्गालले अघिबाटै दार्जीलिङ सिक्किमको हो भनेर श्वेतपत्र जारी गरिसकेको छ भने अब यदि सिक्किमले दार्जीलिङ आफ्नो भूभाग होइन भन्छ भने विधानसभामा प्रस्ताव पारित गरेर देखाओस् भनी चुनौती दिएका छन्।
सम्पूर्णमा विशेष गरी आज यो च्यानल हेरेर बस्नुभएको जति पनि कालिम्पोङवासीलाई म सहृदयबाट नम्र निवेदन गर्दछु। अनि विशेष गरी आज हामी 7 तारिकको दिन कालिम्पोङ यो जुन सिक्किम दार्जिलिङ एकीकरण मञ्चको कमिटी अनि कमिटीद्वारा सभा होइन, यो एउटा सरसल्लाह हामीले डाकेको थियौँ र यहाँ हाम्रो मङ्पू दार्जिलिङ अनि रिम्बिक वासीको कमिटी जुन यहाँनिर आउनुभयो र विशेष गरी म प्रदीप योन्जन कालिम्पोङ सिक्किम दार्जिलिङ एकीकरण मञ्चको कोअर्डिनेटर अनि आउँदो विषय यो दार्जिलिङ कालिम्पोङ ए सिक्किम दार्जिलिङ एकीकरण मञ्चको जुन आउने भावी रणनीतिको बारेमा हामीले धेरै चर्चा परिचर्चा गरियो। अनि त्यस विषयमा अब पहाडमा जुन कुरा अहिले यहाँनिर हाम्रो अगाडि छ, अब धेरै वर्षदेखि हामीले गोर्खाल्यान्डको विषयहरूमा पनि सहभागी दिँदै आइरहेको थियौँ र आज यो विषय, यो बाटो चाहिँ हाम्रो रङ रहेछ भन्ने कुरा लिएर जुन सिक्किम दार्जिलिङ एकीकरण मञ्चले चाहिँ हाम्रो सबै फुलफिल गर्छ भन्ने उद्देश्य लिएर तपाईँहरू समक्ष यसरी जानकारी गराउन हामी कालिम्पोङ ब्रान्च कमिटी, जिल्ला कमिटीबाट तपाईँहरूलाई जनसाधारणमा यो सूचना दिन मात्र लागेको छौँ र आउँदो दिनहरूमा हामी भावी रणनीति बनाएर चाहिँ सिक्किम दार्जिलिङ एकीकरणको जटिल विषयहरू तपाईँहरू समक्ष फेरि पनि राख्नेछौँ भन्दै।
कि अन्य जति पनि बाटोहरू अहिलेसम्म देखाइएका बाटोहरू थिए त्यो बाटोहरू चाहिँ असम्भव रहेछ, त्यो नहुने रहेछ। सिक्किम दार्जिलिङ एकीकरण नै एउटा अन्तिम उपाय रहेछ भन्ने कुरो नै त तपाईँको भन्नुको आशय थियो, किन कसरी?
हजुर हजुर, होइन, विशेष गरी यो सबै जनसाधारणमा यो आवाज, यो रिपोर्ट अब सबैजना शिक्षित छ यहाँको जमात, त्यसले गर्दाखेरि हामी टाढो नजाउँ। 2007देखि यतै को कुरा गर्दा पनि गोर्खाल्यान्डको कुरा पहाडमा आएको हामीले पनि समर्थन गरेको, जनाएको, हातमा हात साथमा साथ काँधमा काँध मिलाएर हामी काम गरेको हौँ। तर यहाँनिर यो सबै मुद्दाहरू चाहिँ माथि गएर चाहिँ लास्टमा अड्किने र जुन एउटा गोर्खाल्यान्ड शब्द यहाँ छ यो नै मलाई ठिक लागेको जस्तो लागेन। यसकारण पहाडको विकल्प भनेको यहाँ दार्जिलिङ कालिम्पोङ सिक्किम यो भूभागको विकल्प भनेको नै अब मलाई चाहिँ लाग्छ सिक्किम दार्जिलिङ एकीकरण नै हाम्रो विकल्प हो भन्ने।
किनभने यो दस्तावेजको अनुसार यो भूभागको मालिक दार्जिलिङ सिक्किमको कालिम्पोङ सिक्किम दार्जिलिङको भूभागको मालिक चाहिँ सिक्किम हो। त्यसको प्रमाण चाहिँ के छ भने जुन चाहिँ अब्जर्भ एरिया एक्ट 1954 जुन चाहिँ रिपिल भयो, त्यो चाहिँ अहिले पनि धेरैवटा पार्टीहरूले देखाउँदैछन्, तर त्यो अब्जर्भ एरिया एक्ट रिपिल भएको चाहिँ देखाउँदैछ, तर त्यो अब्जर्भ एरिया एक्ट लागेको ल्यान्ड चाहिँ, जमिन चाहिँ कसको हो त, कसरी रिपिल भयो भन्ने कुरा चाहिँ कसैले पनि निकाल्नु सकेन, भन्दैन उनीहरूले। तर सिक्किम दार्जिलिङ एकीकरण मञ्चले चाहिँ त्यो कुरा प्रष्टै राख्नु चाहेको हो र त्यसको विषयमा चाहिँ यो गोर्खाल्यान्ड हुँदैन, बङ्गालबाट या यहाँबाट हुँदैन, सिक्किममै टाँसिएर हुन्छ भन्ने प्रमाण 2013मा जति बेला बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी आउनुभएको थियो कालिम्पोङ लेप्चा डेभलपमेन्ट बोर्डको सब मिटिङमा, त्यति बेला उहाँले प्रश्न पार्नु भएको छ नि कि तिमीहरूको गोर्खाल्यान्ड हुने भए सिक्किममा हुने थियो भन्नुभएको छ। र 1986को दशकमा पनि बङ्गालकै चिफ मिनिस्टर स्वर्गीय ज्योति बसुज्यूले पनि एकदम लिखित रूपमै दिनुभएको छ, यो दार्जिलिङ जिल्लाको भूभाग चाहिँ बङ्गालको होइन सिक्किमको हो भनेर। तर यहाँ चाहिँ हाम्रो नेतृत्व गर्नेहरूले कसैले नफल्ने बनतरुल भन्ने, कसैले चाहिँ के अरे रामे बाउ चामे आए पनि गोर्खाल्यान्ड हुँदैन भन्ने, कोही चाहिँ गोर्खाल्यान्ड हुँदैन भन्दा उत्तर बङ्गालमा जाने भौतारिँदैछ। तर सही कुरामा चाहिँ कोही पनि आउनु सकेको छैन। तर सिक्किम दार्जिलिङ एकीकरण मञ्च चाहिँ हामी चाहिँ सत्य कुरालाई लिएर दस्तावेजको साथमा अगाडि बढ्न चाहेको र बढ्छौँ। र आजको हाम्रो जुन चाहिँ कोअर्डिनेटर कमिटीको जुन चाहिँ सभा भयो, यो सभामा हामीले यही निर्णय गरेको छौँ कि हाम्रो सङ्गठनलाई कसरी दर्रो बनाउने र जनजनमा चाहिँ यो कुरा चाहिँ कसरी लाने र यो कुरा चाहिँ हामी चाँडोभन्दा चाँडो जनजनमा लगेर र यो कुरालाई चाहिँ दस्तावेजसहित भारत सरकारलाई बुझाएर चाहिँ यो भूभागको जुन चाहिँ छ सिमाना क्षेत्रलाई हेरेर, सिमाना क्षेत्रलाई छुट्याएर चाहिँ यो भूभाग कसको हो र कहाँ दिनुपर्ने गर्नेछौँ है। र तपाईँले भन्नुभयो एक इन्ची पनि दिँदैनौँ भन्नेले सिक्किममा दिँदा मान्ला के भनेर। जब यदि हुने नै भए गोर्खाल्यान्ड अलग्गै छुट्टिने भए, नर्थ बेङ्गल अलग्गै छुट्टिने भए त उहिले हुने थियो नि। जबसम्म मालिकको हातमा जाँदैन, नाति एउटा बारी त दुई टुक्रा हुँदैन, छोरा बाउको बारी छोराहरूलाई बाउको पर्मिसन बिना अलग हुँदैन भनेदेखि यत्रो सरकारी भूभाग यो जमिन सिक्किमको इच्छा बिना अलग्गै हुन्छ यो? त्यो पनि त सोच्ने कुरा हो। भने हामीले चाहिँ हाम्रो भनाइ सिधै हो, अगर सिक्किमले होइन यो भूभाग हाम्रो भएन भन्छ भने जसरी ज्योति बाबुले, ब्यारिस्टर ज्योति बाबुले दिनुभएको थियो लिखितमा, उहाँको लेजिस्लेटिभ एसेम्ब्लीमा पास गर्नुभएको थियो, त्यसरी पास गरिदियोस् न त, त्यो भूभाग हाम्रो होइन, भारत सरकारले जे गर्छ गरोस् भनेर हामी स्वीकार्छौँ र त्यो अनुसारले हामी अगाडि बढाउँछौँ।